नमस्कार, आज हामी तपाईहरूलाई दासढुङ्गा दुर्घटनाको हत्या पत्ता लगाउन सरकारले प्रक्रिया सुरु गरेको विषयमा केही कुरा बताउन गइरहेका छौँ। विक्रमसम्म 2050 साल जेठ 3 गते स्याङ्जाबाट पोखरा हुँदै चितवनतर्फ फर्किएका नेपाल कम्युनिस्ट पार्टीका नेता मदन कुमार भण्डारी र जीवराज आश्रित सहितको टोली दासढुङ्गामा दुर्घटना भएपछि उनीहरूको हत्या भएको या दुर्घटना भएको भन्ने बारे रहस्यमय बनेको छ। उक्त गाडीमा सवार 3 जना थिए। एउटा नेकपाकै नेता मदन भण्डारी र अर्का सङ्गठन विभाग प्रमुख सम्हालेका जीवराज आश्रित। दुर्घटनामा चालक रहेका थिए अमर लामा। दुर्घटनाका एकमात्र जीवित पात्र मानिएका अमर लामा पनि मारिएपछि घटना झन शङ्कास्पद रूपमा अगाडि बढेको देखिन्छ। देशमा दासढुङ्गापछि साबिक एमाले र नेकपाकै कैयौँपल्ट सरकारको बागडोर सम्हालेको छ। सरकारको बागडोर सम्हाले पनि दासढुङ्गा दुर्घटनाको बारेमा सरकारले चासो देखाएको भने पाइँदैन। 2076मा नेकपा निकटकै दुई तिहाई सरकारको बहुमत सहितको सरकार छ। राज्यको सञ्चालक गरिरहेको र अझ रोचक त दासढुङ्गा दुर्घटनाका मदन कुमार भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी दोस्रो पल्ट समेत नेपालको राष्ट्रपति भइरहेकी छिन्। नेकपाकै प्रधानमन्त्री अनि मन्त्रीहरू छन्, तर नेकपाले मदन आश्रितको स्मृति दिवस मात्रै मनाउँदै आइरहेको छ। 2076 सालको मदन आश्रित स्मृति दिवस भने अलि फरक देखियो, किनभने गृहमन्त्री रामबहादुर थापा बादलले दासढुङ्गा दुर्घटनामा मृत्यु भएका मदन भण्डारी र जीवराज आश्रितका हत्यारालाई पत्ता लगाउनको लागि सरकारले क्रिया अगाडि बढाएको खुलासा गरेका छन्। दासढुङ्गा दुर्घटना एकपछि अर्को गर्दै रहस्यमय हुँदै गइरहेको तपाईँ हामीलाई थाहा छँदैछ। सरकारका गृहमन्त्री रामबहादुर थापा बादलले प्रक्रिया सुरु भएको बताए पनि यो प्रक्रिया प्रक्रियामै सीमित रहन्छ या हत्यारा पत्ता लाग्छ? दासढुङ्गा दुर्घटना हो या हत्या हो भन्ने बारेमा नेपाली जनताले थाहा पाउनेछन्। सरकारका गृहमन्त्री रामबहादुर थापा बादलले दासढुङ्गा दुर्घटनाको बारेमा प्रक्रिया सुरु भएको बताए पनि यसको बारेमा जानकारी जनताले पाउनेछन् या छैनन्? थप प्रक्रियाको बारेमा हामी फेरि तपाईँहरूसँग जोडिनेछौँ। कृपया हाम्रो naveenkhabar.com like, comment, subscribe गर्न नभुल्नुहोला। धन्यवाद।